पत्रिका प्याकुरेल, म किस्ने प्रणामी समाजसँग जोडिएको छु र अहिले म नेपाल सहकारी सङ्घको सचिव पनि हो। र यो आजको जुन सन्दर्भ छ यो सन्दर्भमा अगाडि पनि कुरा भइसके। विशेष गरी अहिले जुन भर्खरै नेपाल सरकारले प्रधानमन्त्री जुन चाइना गएको बेला जुन सम्झौता गरिएको छ, जस सम्झौता अनुसार भारतबाट समेत राँगाहरू ल्याएर नेपालमा चाहिँ एउटा 6 अरब बराबरको बदशाला खोलेर वार्षेनी 27 लाख मेट्रिक टन मासु, राँगा भैँसीको मासु चाहिँ चीन निर्यात गर्ने जुन एउटा सम्झौता गरिएको छ, यो सम्झौताको विरोधको सन्दर्भलाई लिएर आजको र्याली सम्पन्न भएको हो। र यहाँ यो विषय किन चाहिँ अब यहाँ जोड्नुपर्ने भयो भनेदेखि यहाँ अध्यात्म र धर्मसँग मात्रै जोडिएका विषयहरू रहेनन् अब, किनभनेदेखि मान्छेको स्वास्थ्य र अहिले वर्तमान समयमा पर्यावरण र वातावरणसँग पनि जोडिएका विषयहरू रहे। र पछिल्लो समयमा एउटा वैज्ञानिक खोज अनुसन्धानले के भनेको छ भनेदेखि जुन स्लटर हाउसहरूले अहिले संसारमा जति पनि छन्, यी स्लटर हाउसबाट निक्लिने जति पनि फोहोरहरू छन्, यी फोहोरबाट निक्लिने carbon dioxide, methane, nitrous oxide जस्ता कारक तत्त्वहरू चाहिँ अहिले ग्लोबल वार्मिङको प्रमुख कारक तत्त्वको रूपमा मानेको छ। र त्यसले गर्दाखेरि अहिले संसार ध्वस्त हुन्छ भने दुईवटा कुराले ध्वस्त हुन्छ भनेको छ। एउटा मांसाहार, मांसाहारसँग जोडिएको अप्राकृतिक पशुपालन, 200 अरब पशुपालन र ती पशुपालन जहाँ काट्ने बच्चाबाट निक्लिने फोहोर र दोस्रो प्लास्टिकको प्रयोग। र अहिले अबको हुने प्रलय मान्छेले आफ्नो लागि विकासको निम्ति गरिएका विनाशका क्रियाकलापले गर्दाखेरि यो संसार ध्वस्त हुँदैछ भनेर विज्ञानले भनेको छ। त्यसले गर्दाखेरि वैज्ञानिकहरूले के भने भनेदेखि 53 देशका वैज्ञानिकहरूले एउटा विज्ञप्ति निकालेर अहिले के आह्वान गरे भनेदेखि 11,000 वैज्ञानिकहरूको विज्ञप्ति छ, अब धरतीलाई बचाउनु छ भनेदेखि तपाईँहरूले मांसाहार कम गर्नुहोस्, वनस्पतिजन्य कुराहरू खानुहोस्, जहाँ विकल्प नै छैन ती विकल्प मासुको विकल्प नहुने ठाउँ, चिसो ठाउँहरूमा पनि कमसे कम मांसाहारको प्रयोग गरेर यो संसारलाई चाहिँ जोगाउनलाई आफू पनि आफ्नो तर्फबाट भूमिका खेल्नुहोस् भनेर भन्नुभएको छ। यी सन्दर्भ जान्दा जान्दै नेपाल सरकारले अहिलेको सन्दर्भमा यी खोजमूलक तथ्य अनुसन्धानको व्यवस्था गरेर नेपाल जस्तो देवभूमिलाई नर्क बनाएर नेपालीहरूलाई जुन एउटा स्वास्थ्यका हिसाबले पनि बस्न अयोग्य बनाउने ठाउँ बनाउन उद्धत छ यो सरकार, यसको घोर विरोध गर्दै हामीले यो र्यालीको आयोजना गरेका हौँ। र यही हप्ता हामी कृषि मन्त्रालय, पशु विभाग, यो पशु कल्याण विभाग, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालयमा समेत हामी विज्ञप्ति दिएर यो जुन एउटा सम्झौता छ यो सम्झौता खारेज गर्ने विषय लिएर हामी
योभन्दा अगाडि लगभग 2 दशक अगाडि फेरि केपी शर्माले पुनर्ता दिनुभयो भन्ने कुरा छ। पहिला त जान्थ्यो नि त नेपालबाट।
पहिला अब यहाँ सुन्नु, यो विषय कस्तो छ भनेदेखि यी सम्झौता पछिल्लो समयमा जसले यी सम्झौताहरू जस्तै अब यो पशु हिंसा र पशु बलिकै कुरा गर्ने हो भनेदेखि बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा नेपालका विभिन्न ठाउँहरूमा जस्तै यो हनुमान ढोका लगायत विभिन्न ठाउँहरूमा चाहिँ नेपाल सरकारको राज्य हामीले तिरेको करबाट चाहिँ ती ठाउँहरूमा अबोध प्राणीहरू काटिन बन्द हुनुपर्छ भन्ने हिसाबमा जुन सजगताका साथ उहाँले बन्द गर्ने एउटा प्रयास चलाउनु, सायद त्यही अभियानलाई निरन्तरता दिएर यो जुन अहिले यो पर्यावरण र स्वास्थ्यका विषयलाई लिएर सायद बिचका गभर्मेन्टहरूले सजग भएर यी विषयहरूलाई रोकेका थिए होलान्। तर अहिले पैसाको जुन एउटा आर्थिक एउटा प्रलोभनमा करको एउटा चाहिँ उसमा चाहिँ जुन सरकारले सम्झौता गरेको छ, राज्य भ्रष्टाचार र यो जुन अहिले दुराचार छ जुन यो राजनीतिमा यो बन्द गरौँ भनेदेखि नेपाललाई अर्थ आफसे आफ हुन्छ। त्यसले गर्दाखेरि यो मासु बेचेर यो अर्थ कमाएर देश बनाउँछु भनेर सोच्नु नितान्त गलत हो, यसको हामी घोर विरोध गर्छौँ।
अनि एकातिर तपाईँहरू चाहिँ यो गढीमाईमा भैँसी, त्यो बच्चाहरू, पाडाहरू, त्यो बाख्राका साना साना बच्चाहरू, अबोध निर्दोष त्यो पाठीहरू बचाउनुपर्छ भनेर तपाईँहरू लाग्नुहुन्छ। एकातिर चाहिँ यो सरकार फेरि यो माउलाई पनि सिधाइदिउँ बच्चालाई पनि सिधाइदिउँ भनेर लाग्छ, होइन? अब यो के मांसाहारी सरकार हो कि शाकाहारी सरकार हो?
यो विडम्बना हो। किनभनेदेखि हेर्नुहोस्, एकातिर नेपालको सर्वोच्च निकाय सर्वोच्च अदालत छ, सर्वोच्च अदालतले के निर्देश गर्यो सरकारलाई भनेदेखि गढीमाई जस्तो संसारमा यो बलिको विषय लिएर जुन अबोध प्राणीहरू जुन जहाँ काटिन्छन् संसारमा बदनाम छ यो, त्यसले गर्दाखेरि यो प्रक्रिया पहिलो कुरा त पशु बलि बन्द हुने क्रममा नै अब सचेतना जगाएर सम्बन्धित निकायहरू जाग्नुपर्छ भनेर निर्देशनात्मक आदेश दिएको छ। त्यसमा प्रशासन पनि पर्यो, नेपाल सरकार पनि पर्यो र सम्बन्धित यो सम्बन्धमा सचेतना जगाउने सङ्घ संस्थाहरूलाई पनि उसले इन्डिकेट गरेको छ र त्यसको लागि नेपाल सरकारले वातावरण बनाऊ भनेर निर्देशनात्मक आदेश दिएको छ एकातिर, र अर्कातिर स्थानीय सरकार यो नगरपालिका अनि यो जुन अहिले प्रादेशिक सरकार नै गढीमाईको विषय लिएर यसपालि उनीहरूले एउटा बाउन्ड्री तोकेर त्यो क्षेत्रभित्र चाहिँ यो अहिंसा सचेतनाका कार्यक्रमहरू बन्द हुनुपर्छ, यो परम्परा हो, यो परम्परालाई बचाउनुपर्छ भनेर सती प्रथा त्यागियो। किन त्यागियो? मान्छेसँग जोडिएका विषय थिए। बालविवाह त्यागियो, किन? मान्छेसँग जोडिएका विषय थिए। आज आएर पशुको एउटा जो बोल्न सक्दैन त्यसलाई चाहिँ पशु ठानेर एउटा चाहिँ वस्तु ठानेर आफ्नो मन्नत र भाकलको नाममा मेरो बच्चाको कल्याण होस्, मेरो परिवारको कल्याण होस्, मेरो बाउको कल्याण होस् र मेरो परिवारको सुख शान्तिको कामना गरौँ होस् भनेर चाहिँ एउटा अबोध प्राणीलाई वस्तुको रूपमा लगेर काट्न पाइँदैन भन्ने किसिमको यो अभियानमा सर्वोच्च अदालतले गरेको सम्बन्धलाई पनि जो व्यवस्था गरिएको छ, यसको घोर विरोध गर्दै आउँदो सरकारले यो विषयमा अत्यन्त सकारात्मक रूपमा सोचेर यो विषयलाई अगाडि बढाउनुपर्छ भन्ने हामी कुरा राख्छौँ।
अनि यो तपाईँहरूको यो आवाजलाई सुन्ला त?
अब हेर्नुहोस्, यदि राज्य सरकार जनताको हो भनेदेखि सुन्नुपर्छ, होइन मै मात्रै हो भनेदेखि दिन किनभनेदेखि जनताले चाह्यो भनेदेखि आजको सरकार भोलि हुँदैन। यो समय परिस्थिति अवस्थाले देखाइसकेको छ। र अहिलेको अबको आउँदो 84को यो जुन चुनाव छ, यो चुनावमा नै अहिले गरेका यिनीहरूले गरेका विविध क्रियाकलापहरू छन्, जो जनहित विरुद्धका क्रियाकलापहरू छन्, कानुनहरू छन्, उनीहरूले गरेका अभ्यासहरू छन्, यो अभ्यासले उनीहरूलाई पतनको बाटोमा डोर्याउन सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि हामी के विश्वास गर्छौँ भनेदेखि अब आउने सत्ता सरकार यी विषयप्रति अत्यन्त जागरुक र सचेत आउँछ भन्ने विषयमा सचेत छ। हामी त्यसमा हामी पनि लागेका छौँ, अवश्य पनि त्यो परिवर्तन हुन्छ।
अब अर्को चौथो पुस्ता, अब यो देश अवनतिको बाटोमा जानु, अविकास हुनु, विकास नहुनु, यो मांसाहार हो कि भ्रष्टाचार हो त?
जन्म 3 पुस्ता चौथो पुस्ता हो म।
यो मूल दुईटामा एउटा भन्न पऱ्यो भने के भन्नु?
अब हेर्नुहोस्, यो हेर्नुहोस्, यसमा म त के भन्छु भनेदेखि नि, यो आहार छ नि, आहार मांसाहार, मांसाहार किन यी सबै भ्रष्टाचार कुमति यो दुष्मार्गतिर लाग्ने अभ्यास हो भनेदेखि नि, किन हो भनेदेखि आज घटेका कैयौँ घटनाहरू, अहिले बलात्कारका, हिंसाका, चोरी डकैतीका कति घटना छ।
मांसाहार कि भ्रष्टाचार?
अहिले तपाईँले जति पनि कस्टडीमा भएका मान्छेहरू छन् ती मान्छेहरूको एउटा अनुसन्धान गर्नुभयो भनेदेखि 90% मान्छेहरू मांसाहार, जो चाहिँ यो मदिरापान र मांसाहारसँग जोडिएका विषयका मान्छेहरू त्यहाँ थुनिएका छन्। त्यसले गर्दाखेरि शाकाहार र सात्विकता जोडिएका मान्छेहरू त्यहाँ छैन। त्यसले गर्दाखेरि यो भ्रष्टाचार गर्ने मान्छे पनि तिनै मांसाहारी, तिनै मदिरापान गर्ने मान्छेहरू नै हुन्। किनभनेदेखि महिला हकित र पशु हकितका निम्ति 5 स्टार होटल बसेर दारू र मासु खाएर बनिएका नियमहरू कसरी हकितका लागि, प्राणी हकितका लागि र जनहितका लागि हुन्छन्? यो हाम्रो लागि चाहिँ अत्यन्त आपत्तिजनक विषय छ। र त्यस्ता जुन गरिएका निर्णयहरू यो उनीहरूका नितान्त स्वार्थसँग जोडिएका विषयहरू मात्रै छन्। यो विषयहरूमा चाहिँ अब तपाईँ हामी जाग्नुपर्छ भन्ने यो मिडिया जसले खिच्नु भएको छ, हामी अत्यन्त आभार प्रकट गर्न चाहन्छौँ। यो जनजनमा हाम्रा कुराहरू पुगुन् र जसले यो विषयमा सोच्नुपर्ने दिन आएको छ, हजुरले सोचेर आफूलाई परिवर्तन गर्नुहोस् भन्ने हामी आह्वान गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यसै गरेर हाम्रो सामु हुनुहुन्छ यहाँ नेपाल सहकारी सङ्घको अध्यक्षज्यू, उहाँ चाहिँ एउटा जनजाति समूहको पनि हुनुहुन्छ। हजुर गुरुङ होइन त?
हो
अनि गुरुङ भएर पनि चाहिँ त मान्छेहरू त फेरि त्यो भैँसी खान पर्छ, बाख्रा खान पर्छ, खसी खान पर्छ भन्छन् होइन? अस्ति पनि टुँडीखेलमा विभिन्न चाहिँ दृश्यहरू देखियो।
हो,
अब तपाईँ चाहिँ फेरि नेपाल सहकारी सङ्घकै अध्यक्ष हुनुहुँदो रहेछ, यो त अचम्मै भयो। के हो यो कारण बताइदिनुहोस् त, यो रहस्य के हो खोलिदिनुहोस् त आज।
यो खासै केही अचम्म होइन। मानव हुनु नै शाकाहारी हुनुको एउटा ठोस प्रमाण हो। मानव हुनु नै भिगन हुनुको, मानव त प्राकृतिक रूपले त फलाहारी शरीर लिएर जन्मेको छ यो पृथ्वीमा। मान्छे चाहिँ फल टिपेर खाने प्राणी हो। बाँदर, चिम्पान्जी, अरू मानव होइन।
ल अलिकति।
यो यदि चाहिँ नै मानव यो अहिले पो यो आधुनिक युगमा आएर मान्छे चाहिँ नै यो स्वरूपमा, यो सामाजिक परिवेशमा मान्छेले यो सामाजिक परिवेश बनायो र आफै यसमा डुबिरहेछ, घुमिरहेछ। तर चाहिँ प्राकृतिक हिसाबले हेर्ने हो भने चाहिँ मानिस आफै फलाहारी प्राणी हो। त्यस कारणले यो म कुन समुदायको, कुन जातिको भएको कारणले म के आहार गर्नु भन्नुभन्दा पनि म चाहिँ नि मानव भएको कारणले चाहिँ म शाकाहारी भएको हो भनेर भन्न चाहन्छु।
अनि मान्छेहरू यो मासु माछा खाएन भने दुब्लाउँछ भन्छन् होइन? तपाईँ त फेरि मोटो घाटै हुनुहुन्छ, लुकी लुकी खानुहुन्छ कि क्या?
म त 25 वर्ष भइसक्यो, म एनिमल प्रडक्ट खाँदा पनि खाँदिनँ, जसलाई चाहिँ भिगन भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा पूर्ण शाकाहारी पनि भनिन्छ।
हजुर, तपाईँ दुध दही केही खानुहुन्न?
म केही खाँदिनँ, 25 वर्ष भइसक्यो।
किन नखाएको? किन नखाएको?
मैले जसरी आमाको दुध खान पाएँ त्यसरी नै अहिले पशुपन्छीहरूले पनि आफ्नो आमाको दुध खानु पाउनुपर्छ। उनीहरूको दुध उनीहरूले खान बच्चा, उनीहरूको दुध उनीहरूको बच्चाको लागि हो, उनीहरूको बच्चाले उनीहरूको आमाको दुध खान पाउनुपर्छ। उनीहरूको दुध उनीहरूको बच्चाको दुध उनीहरूको आमाको दुध हामी मानवले खोसेर खानु हुँदैन भन्ने मेरो
भनेपछि यहाँ अब यो तपाईँको चाहिँ अब हुन त नेपाल सरकार यो देशमा छैन, जहिले पनि दलको सरकार आउँछ, अहिले केपी सरकार छ होइन?
हो।
अब तपाईँको चाहिँ केपी सरकारले अहिले यो चाइनामा चाहिँ भारतबाट ल्याएर चाहिँ काठमाडौँलाई लादी दिशा खाना बनाएर चाहिँ यो भैँसी निर्यात गर्न लागे 27 लाख मेट्रिक टन मासु भन्छन्, छोड्नुहुन्न, छाला पनि छोड्नुहुन्न, सबै काम आउँछ भन्छन्। अनि के हो यो कुरा, यो के हो?
यो नै ठुलो ठुलो विडम्बना हो। देशका सम्पूर्ण युवा साथीहरूले बुझ्नु होला, यो हाम्रो देश, यो चाइनालाई हामीले मासु निर्यात गरेर पुर्याउन चाह्यौँ भने यो देशै रगतमा डुब्छ। यो त्यति ठुलो चाइना छ, हाम्रो देशभन्दा धेरै ठुलो चाइना छ। उनीहरूले यो फट्याङ्ग्रा, किरा फट्याङ्ग्रादेखि हात्ती गैँडा केही पनि छोड्दैन। त्यस्तो जनसङ्ख्या भएको, त्यस्तो जनता भएको, त्यस्तो जनसङ्ख्या भएको देशलाई, त्यो जनसङ्ख्यालाई हामीले मासु पुर्याउन चाह्यौँ भने त्यो कदापि पुरा हुन सक्दैन। त्यस कारणले अब यो ठुलो विडम्बना छ, सम्पूर्ण युवाहरूले बुझ्नु होला, राम्रोसँग बुझ्नु होला कि यो नेपाल, यो बुद्ध जन्मेको देशलाई हामीले यस्तो अवस्थामा पुर्यायौँ भने हामी आगामी पुस्ताले न पर्यावरण भन्न पाउँछ, न वातावरण भन्न पाउँछ, न चाहिँ स्वास्थ्य भन्न पाउँछ। चाइनाले अस्ति कोभिड-19 हेर्नुहोस्, वुहान सिटीबाट त्यो कोभिड-19 फैलियो, त्यो कस्तो दुरावस्था थियो, त्यहाँको जनावरहरूको अवस्था कस्तो थियो, कसरी त्यहाँ कति घिनलाग्दो अवस्थामा जनावरहरूलाई कति बर्बर तरिकाले कसरी मारेर त्यहाँ किरा फट्याङ्ग्रादेखि सर्प भ्यागुतादेखि सम्पूर्ण जीव जीवात्माहरूको चाहिँ नि त्यहाँ बिक्री हुन्थ्यो। त्यस्तो सिटीबाट यो कोभिड-19 फैलिएको हुनाले, उनीहरूले सकेसम्म बदशाला अन्य देशमा बनाउने योजना गर्दैछ। इन्डियामा यो जुन यो प्रयास यो अहिले नेपालमा भइरहेछ, सम्झौताहरू भइरहेछ, त्यो इन्डियामा गर्न लागिरहेको थियो, इन्डियाको बिहारमा गर्न लागिरहेको थियो। योगी सरकारले चाहिँ, योगी आदित्यनाथको सरकारले चाहिँ यहाँ हुँदैन भनेपछि, उनीहरू नमानेपछि नेपाललाई रोजिएको हो। नेपाललाई रोजेपछि अब भैँसी त फेरि यहाँबाट पर्याप्त छैन, यहाँ त नेपालमा त पर्याप्त छैन। त्यस कारणले भैँसी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि बिहारबाट आउँछ। अनि फेरि हेर्नुहोस्, पूर्वी नेपालमा सडकमा गाई पाइँदैन, त्यो गाई कहाँ जान्छ? दार्जिलिङ जान्छ। अहिले पश्चिम नेपालमा छ्यापछ्यापी छ सडकमा, यो गाईको कारणले, सडक गाईको कारणले चाहिँ पश्चिम नेपालमा सडक दुर्घटना एकदमै भइरहेछ है।
तपाईँको एउटा गाईको कुरा गर्नुभयो, यो भैँसी भैँसी भनेर सरकारले गाईको मासु पनि बेच्न खोज्या हो। मान्छेहरूले दुध खाएपछि त्यो बुढो भएपछि मान्छेलाई आश्रममा छोडिदिए जस्तै त्यसै गरेर गाईलाई नि सडकमा छोड्छन् र त्यो गाई पनि अब हामीले पनि देख्छौँ त्यहाँ दार्जिलिङतिर जान साथै लुछाचुँडी हुन्छ गाईको मासु होइन।
हो
त्यसै गरेर गाई पनि यो देखाउने चाहिँ दारा दाँत एउटा अनि चाहिँ नदेखाउने चाहिँ अर्को भनेर के गाईको मासु पनि सप्लाई गर्न लाग्यो क्या?
हो। अब योजनागत हिसाबले उनीहरूले तथ्यगत हिसाबले राखेको कुरा चाहिँ होइन, लेखिएको कुरा चाहिँ होइन, तर यो हुन्छ, अवश्य हुन्छ। किनभने यहाँ जुन स्लटर हाउस भएपछि उनीहरूले अब अरू मान्छेहरूलाई त त्यहाँ त भित्र छिर्न त पाइँदैन, अहिले पो खुल्ला छ र के त्यहाँ के काट्छ भन्ने कुरा मान्छेहरू जनसामान्यले देख्छ। तर अब जब स्लटर हाउस बन्द, क्लोज्ड स्लटर हाउस हुन्छ, बन्द कोठामा जब बदशालामा जब पशुपन्छीको हत्या हुन्छ त्यहाँ के काटिन्छ भन्ने कुरा थाहा हुँदैन। त्यस कारणले त्यो चाहिँ नि नभनिए तापनि, नलेखे तापनि, आधिकारिक रूपमा नलेखिएको भए तापनि त्यो भविष्यमा गएर त्यो हुन्छ नै अवश्य।
अब यसको चाहिँ अब तपाईँको चाहिँ सरकारले यसलाई चाहिँ रोजगारको रूपमा पनि लिन खोजेको छ, पैसा कमाउने चाहिँ सरकार धनी हुने, जनतालाई धनी बनाउने भन्ने सोचिरहेछ।
यो गाईहरू काटिन्छ।
अब यसमा चाहिँ यो पर्यावरणमा हुने असर के छ, साँच्चीकै यसले जनता धनी हुन् कि अथवा यसको चाहिँ वैकल्पिक चाहिँ जनतालाई आय आर्जनको स्रोत के हुनसक्छ?
बिचरा पहिला कुखुरा पालन थिएन, ब्रोइलर कुखुरा पालन चलन आयो, के जनता धनी भयो? भएन। को धनी भयो भन्दाखेरि दाना फ्याक्ट्रीहरू धनी भयो, दाना फ्याक्ट्री सञ्चालकहरू धनी भयो। त्यो कुखुरा पाल्ने किसान कहिले पनि धनी भएको छैन। त्यस्तै हो यो पनि। भैँसी पाल्ने किसानहरू 20वटा जिल्लामा चाहिँ सुरुवात गरिसकियो योजना भनेर भनिएको छ, भैँसी पाल्न दिएछ भनेर भन्छ। उनीहरू कहिले धनी हुँदैन। उनीहरूले गर्ने भनेको ऋणमा डुब्ने र सुसाइड गर्ने, आखिरमा सुसाइड गर्ने नै हो। उनीहरूको हविगत त्यही हुने नै हो। भैँसीले अब घाँस खाँदैन, दाना खान्छ। अब हड्डी र मासुको धुलो मिसिएको दाना अब भैँसीले खान खुवाउनु पर्ने हुन्छ त्यो, किनभने मासुको फेरि उत्पादनको लागि। अनि त्यो दाना किन्दा किन्दा त्यो भैँसी उत्पादक किसान फेरि ऋणमा डुब्छ, फेरि गरिब हुन्छ। तपाईँ हेर्नुहोस्, अरू देशले विज्ञान र प्रविधिमा आधारित व्यवसाय गरेर हामीलाई मोबाइल बेच्छ, घडी बेच्छ, होइन, गाडी बेच्छ। त्यसरी उनीहरू धनीका धनी आजभन्दा भोलि, भोलिभन्दा पर्सि धनी भइरहेछ।
हामी चाहिँ भैँसी बेच्न थाल्यौँ।
आइटीमा हामी चाहिँ भैँसी र कुखुरा मात्र बेच्न चाहने, अनि त्यस्तो कारणले, त्यस्तो तरिकाले कहिले देश धनी हुन्छ? हुँदैन। देश किसान जसरी ऋणमा डुब्छ, देश पनि त्यसरी ऋणमा डुब्छ। यसरी यो चाहिँ न हाम्रो चेतनामा वृद्धि हुन्छ, न हाम्रो आर्थिक वृद्धि हुन्छ, न आध्यात्मिक वृद्धि हुन्छ, न आत्मिक उन्नति हुन्छ। केही यो घाटै घाटा हुन्छ। तपाईँको महावीर पुन बिचरा प्रविधिमा आधारित व्यवसाय गरौँ न युवाहरूलाई, त्यसरी देशलाई धनी बनाउन भनेर लागिरहेछ। 1 रुपियाँ पाउँदैन महावीर पुनले, 1 रुपियाँ पाएको छैन, बल्ल बल्ल 1 करोड दिएको, त्यो पनि ऋणमा हो भनेर फेरि फर्काइदियो।
अब तपाईँको राम्रो कुरा छ, मिठो कुरा छ सुन्दाखेरि होइन।
त्यस्तो। हजुर हजुर।
अब तपाईँको यो पशुपालनको कारणले चाहिँ पाप र धर्मको कुराले मात्रै नहुने हो कि आय आर्जनको कुराले मात्रै नहुने हो कि अथवा चाहिँ यसले चाहिँ वैज्ञानिक कारण के छ यसको?
पाप र धर्म दाबी गरेर भन्न सकिने, ठोकुवा गरेर भन्न सक्ने कुरा हामीले होइन। आध्यात्मिक गुरुहरूले भन्नु होला, हामीले त्यो अवस्थामा हामी होइनौँ। पाप र धर्मलाई हामीले अनुमान चाहिँ गर्न सक्छौँ है।
यसले पर्यावरणमा चाहिँ के गर्छ?
यो पहिला यो पाप र धर्मको कुरा सघाउँछौँ, अनि पाप र धर्म हामीले अनुमान चाहिँ गर्न सक्छौँ, किनभने त्यसको केही आधारहरू छन्। पाप र धर्म जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ भन्ने कुरा चाहिँ एउटा अनुमान हामीले लगाउन सक्छौँ। तर त्यसैलाई नै यो धार्मिक आध्यात्मिक गुरुहरूले चाहिँ शास्त्रहरूले चाहिँ त्यसलाई पाप र धर्ममा को रूपमा व्याख्या गरेको हो होइन। र तर अब स्वास्थ्य र पर्यावरणको हिसाबले चाहिँ हामीले प्रत्यक्ष वैज्ञानिक हिसाबले देखिरहेका छौँ। अब तपाईँको हेर्नुहोस्, अब पशुपालनबाट जुन मिथेन ग्यास निस्किन्छ, जुन त्यो चाहिँ नै एउटा 8वटा कार बराबर एउटा गाई वा भैँसी यो ओजोन तहको विनाश गर्नको लागि भनेर भनिएको छ। यी यावत कुराहरूले गर्दाखेरि वैज्ञानिक हिसाबले पनि मांसाहार र पशुपालन र यो चाहिँ नै पर्यावरणको लागि, मानव स्वास्थ्यको लागि। अब तपाईँको अहिले भिगन हुने लहर चलिरहेछ, पूर्ण शाकाहारी बन्ने लहर चलिरहेछ। यो चाहिँ नै यो भनेको हामी पुनः फेरि हामी प्राकृतिक अवस्थामा फर्किनुपर्छ।
स्वागत छ हाम्रो फ्रेममा। र विशेष गरेर आजको यो कार्यक्रम के हो, तपाईँको रातो लुगा छ, तपाईँ को हो त्यो विषयमा एकचोटि भनिदिनुहोस् न हामीलाई।
नमस्कार सबैजनालाई। म भिक्षु आङफुरी शेर्पा, म नेपाल बौद्ध युवा सङ्घको सचिव पनि हुँ र नेपाल को यो सहकारी अभियन्ता पनि हुँ। अनि आज यहाँ हामी सबैजना यहाँ जम्मा भएको के त भनेदेखि बुद्धको देश, पशुपतिको देश, सीता र रामको देश अनि देवभूमि नेपाललाई अहिलेको केपी ओली सरकारले चाइनामा गएर चाहिँ राँगोको मासु निर्यात गर्ने जुन एउटा निर्मम खालको अमानवीय पशुहरूको विरोधी जुन काम गरेको छ, अनि नेपाल यो शान्ति भूमिलाई जुन एउटा बदशाला बनाउन लागेको छ, अनि जुन मासुको निर्यातले गर्दा, मासु पशुपालनले गर्दा विश्वमा यो जलवायु परिवर्तनमा 18% भन्दा बढी चाहिँ योगदान पुग्ने भएको हुनाले अहिले विश्व वेगनमा उन्मुख भइरहेको, हत्या हिंसा रहित भइरहेको अवस्थामा नेपालमा चाहिँ बदशाला खोलेर चाहिँ एउटा यो देवभूमि मन्दिरै मन्दिरको भूमिलाई बदशाला बनाएर अहिले नेपाली भनेको शान्तिप्रिय भनेर सबैले विश्वमा चिन्छ। नेपालले बाहिरतिर गयो भने शान्ति नेपालबाट आएको भनेर चाहिँ सबैले सम्मान गर्छ भनेको अब बदशालाबाट आएको यो एउटा चाहिँ गोसाई खानबाट आएको भनेर चाहिँ नेपाली अहिलेको 3 करोड नेपालीको बदनाम भएको छ र भविष्यको करोडौँ अरबौँ नेपालीको पनि बदनाम हुने काम भएको छ। यो बदनाम हुने कामलाई तुरुन्तै रोकिनुपर्छ र यसलाई नेपाललाई शान्ति भूमि कायम हुनुपर्छ। बुद्ध भूमि, यो चाहिँ पशुपतिको भूमि, सीताको भूमि, अहिंसाको भूमि हुनुपर्छ भन्ने त्यो आह्वानका साथ म अब यो तुरुन्तै यो सम्झौतालाई खारेज गर्नको लागि नेपाल सरकारलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, बिल्कुल बुद्ध धर्मले के भन्छ, सम्पूर्ण प्राणीहरू अघिल्लो जीवनको चाहिँ आमा हुन् र आफूले आफ्नो शरीरलाई विचार गरेर अर्को शरीरलाई पनि व्यवहार गर्नु, सम्पूर्ण प्राणीहरूलाई करुणा, दया, माया र कृपाले बोधिचित्त उत्पादन गर्नु भनेको छ। सबै तर दर्शनले सम्पूर्ण प्राणीहरूलाई आमा समान हुन्, कसैको हत्या हिंसा गर्नु हुँदैन, उहाँहरूको चाहिँ सम्पूर्ण दुःखहरू चाहिँ हरण गर्नुपर्छ भन्ने त्यही अभ्यास हो।
हस्, बुद्ध जन्मेको ठाउँ भन्नुहुन्छ तपाईँ भिक्षुहरू होइन? अब
प्राणीहरूलाई आफ्नो आमा समान र सन्तान समान मान्ने भएको हुनाले हुन् र आफूले आफ्नो शरीरलाई विचार गरेर अर्को शरीरलाई पनि व्यवहार गर्नु, सम्पूर्ण प्राणीहरूलाई करुणा, दया माया र कृपाले बोधिचित्त उत्पादन गर्नु भनेको छ। सबै प्राणीहरूलाई आफ्नो आमा समान र सन्तान समान मान्ने भएको हुनाले कहिले पनि हत्या हिंसामा प्रोत्साहन गर्दैन। तर।